हाम्रो चेपार यसरी हिउँमा हिँडिरहेको छ। सदरमुकाम चामेमा यसरी हिउँ परिरहेको छ, तर भिडियोमा चाहिँ त्यति देखिरहेको छैन, तर एकदम ठुल्ठुलो हिउँ परिरहेको छ। छाता मलाई पनि ओढाउनु हिउँ हालिरहेको छ। अहिले हाम्रो 2081 साल 12 महिनाको कति गते? 8 गते। यस्तो चामे सदरमुकाममा यसरी हिउँ परेको छ। Good morning from Chame Manang. ल सबैजनालाई नमस्कार, गुड मर्निङ। आज चामेमा यस्तो हिउँ परेर है, ल माथि माथि यस्तो राम्रो देखिरहेको छ भ्यूहरू। म अहिले चामे सदरमुकाम मनाङको सदरमुकाममा छु। यतिखेर हिजो बेलुकादेखि हिउँ हालेर यसरी हे नजिकै नजिकैसम्म यस्तो सेतो सेतो हिउँ जमिरहेको छ यसरी। अब यहाँ मर्स्याङ्दी नदी, यसरी यो मर्स्याङ्दी नदी बगिरहेको छ। माथि माथि यसरी हिउँ परिरहेको छ। हिउँ परेर यस्तो तलसम्म सेताम्मै भएको छ है। यसरी माथि माथिसम्म यसरी हिउँ जमेर नजिकैसम्म हिउँ परिरहेको छ। होटलहरू चामेको, त्यहाँ पार स्कुल छ, त्यसमा +2 सम्म पढाइ हुन्छ। यहाँनिर एउटा पुल छ, मर्स्याङ्दी नदी। यो पुरै मर्स्याङ्दी नदी हो। अब यहाँदेखि माथि गयो भने हामी अप्पर मनाङ पुगिन्छ। लगभग यहाँदेखि हामी 2.5 घन्टाको जीप यात्रा पश्चात अप्पर मनाङ पुग्नेछौँ। अप्पर मनाङ खाङसर हुँदै तिलिचो लेक, थोरङला पास, याखर्क यो बाटो हो। यताबाट माथि, यहाँबाट माथि गयो भने हामी अप्पर मनाङ पुगिन्छ। यो चाहिँ सदरमुकाम, मनाङको सदरमुकाम हो। यहाँबाट लगभग जीपमा 2.5 घन्टा 3 घन्टा नै लाग्छ। माथि माथि यसरी हिउँ फालेर सेतै भएको छ। यहाँ चाहिँ माथि यो चामेको नजिकै नजिकै यसरी हिउँ जमिरहेको छ, हेर्न सक्नुहुनेछ। यो बजार चामे बजारमै हिउँ पर्यो भनेपछि माथि माथि त लगभग धेरै बाक्लो नै पर्यो होला अप्पर मनाङमा। यहाँनिर यसरी यो सबै यो माथिको पुरै अन्नपूर्ण रेन्ज हो। अहिले यसरी हिउँ परेर सेतो भएको छ। हिजो बेलुकादेखि पर्न थालेको लगभग यसरी। यात्राको पार्ट 3 मा चामेको सदरमुकामको यस्तो हिउँ परेको रमणीय दृश्य हेर्न पाउनुहुनेछ है। तल यस्तो छ। यता पारी पारी सबै मनाङ चामेको बजार हो। लगभग यहाँ सबै होटलहरू, होटल व्यवसायहरू छन् सबै। पर्यटकहरू पनि आउने क्रम जारी नै छ। लगभग सिजनको अब सुरु भइसक्यो। चैत्रमा चाहिँ मनाङमा यसरी हिउँ पर्छ। अब पहाडी एरियामा चाहिँ हाम्रो पुस माघतिर पर्छ, तर मनाङमा चाहिँ हाम्रो फागुन चैत वैशाखसम्मै हिउँ पर्छ यसरी। यो डाँडा चामेको यस्तो माथि भिर छ।